अनुसन्धानको सिलसिलामा हामीले सोही स्थानमा पुरै समय उहाँहरू चाहिँ 20 गतेदेखि नै त्यस सोरुङ छविसेमै आफ्नो के अरे बेस बनाएर उहाँहरू त्यहीँ बस्नुभएको थियो र उहाँ शुक्रबार मात्रै, शुक्रबार होइन बिहिबार फर्किनु भएको होइन, 2 गते उहाँ फर्किनु भएको थियो सोरुङ छविसेबाट त्यो आफ्नो काम सकाएर। त्यही क्रममा अभियुक्त, अहिले तत्काललाई अभियुक्त नै भनौँ, अभियुक्त ताराबहादुर थापा मगर वर्ष 32 को त्यही सोरुङ छविसेकै ताराबहादुर थापा मगरलाई हामीले पक्राउ गरेर आवश्यक अनुसन्धान गरिरहेका छौँ। र यो यसको बारेमा थोरै भन्नु पर्ला है, भिडियो हुन्छ। यो अब तपाईँहरूलाई घटनाको अहिलेसम्म देखिएको विवरणअनुसार मैले प्रारम्भिक रूपमा देखिएको केही चाहिँ बताउन चाहन्छु। जस्तै यो अभियुक्त र उसको बिचमा, मृतकको बिचमा पुरानो रिलेसन थियो। त्यस क्रममा त्यो राति घटना भएको अघिल्लो राति भनौँ न, 2 बजे भएको भने चाहिँ अघिल्लो राति बिहानको राति घरबाट कुरीसहित ऊ मृत महिला मृतकलाई चाहिँ भेट्न जान्छ होइन, ढोका ढकढकाउँछ। ढोका ढकढकाएपछि उनीहरूको आफ्नो आपसी यस यसरी खोल्ने भन्ने कुरो उनीहरूलाई पहिला थाहा हुन्छ, यो आयो आएन को आयो भन्ने उनीहरूलाई थाहा हुन्छ होइन। त्यसै उसले खोल्छ, ढोका खोलेपछि उसले उसँग रिलेसन राख्न खोज्छ, रिलेसन राख्नलाई मनाउँछ अथवा के गर्छ। तर उसले चाहिँ के भन्छ भने मेरो गाउँ ठाउँमा अथवा समाजमा चाहिँ मेरो सम्बन्ध भएको यस्तो यस्तो भएको व्यापक भइसक्यो, त्यस कारणले कि मलाई स्वीकार्नुहोस् होइन, अब यसो हुँदैन यसो भनेपछि उहाँले इन्कार गरेपछि उसले तैपनि अलि फेरि प्रयास गर्न खोज्छ, तर उसले धकल्छ होइन। धकलेपछि ऊ भित्तातिर जाँदा उसलाई रिस उठ्छ। रिस उठेपछि उसले त्यही के अरे हाम्रो उसले बोकेर लगेको खुकुरी जुन घरबाटै बोकेर लगेको छ उसले, त्यो खुकुरीले उसलाई प्रहार गर्न थाल्छ, एकदम रिपिटेडली प्रहार गर्न थाल्छ। प्रहार गर्न थालेपछि अब रगत पच्छे भएर उनी भुइँमा लड्छिन्। भुइँमा लडेपछि त्यति नै फेरि सँगै सुतेको खाटमा, बाँसको टाटीले बनाएको त्यो खाटमा सुतेको छोरा, 6 वर्षको छोरा बिउजिन्छ, बचाओ बचाओ गुहार भनेको सुनेर अथवा स्ट्रगलको ऊ भएपछि बच्चा उठ्छ। उठेपछि बच्चाले देखेपछि बच्चा अब सायद त्यो रगत देखिसकेपछि आफूले एउटा अपराध गरिसकेपछि उसलाई बच्चालाई पनि त्यहीँ हान्न थाल्छ खुकुरीले। र बच्चालाई हानेपछि त्यो घरको पछाडिको बाटो हुँदै आफ्नो ऊ त्यहाँ नजिकैको खोलामा चाहिँ हतियारदेखि लिएर सबै चिज पखालेर घरमा जान्छ होइन। घरमा जान्छ अनि मोबाइलहरू लुकाउँछ। पछि फेरि ऊ सँगसँगै भोलिपल्ट बिहान घटना भएको सबैलाई थाहा हुन्छ, ऊ पनि पुग्छ, अभियुक्त पनि पुग्छ, तर ऊ अलिक टाढा बसेर हेरेँ भनेर भन्छ अहिले तत्काल हामीलाई। र भोलि त्यो दिनमा कटारीमा पोस्टमार्टमको लागि ल्याउँदा पनि ऊ गाउँलेहरूसँगै आएको छ। र त्यसपछि फर्किएपछि त्यो उसको मोबाइल व्यवस्थित गरेर त्यो स्कुल नजिकै फाल्छ, खोलामा, स्कुल नजिकैको खोलामा, स्कुल छ त्यहीँ नजिकै, त्यहाँ खोलामा फाल्छ। अनि अब त्यो चाहिँ अब फालेको हतियार फालेको त्यो चाहिँ हाम्रो डिएस साहबको टोलीले सम्पूर्ण प्रमाणहरू जुटेर उ गरेपछि उसँग सोधपुछ गरेपछि उसले सबै कुरा भन्छ, मैले यहाँ फालेको छु, हतियार यहाँ फालेको छु होइन, त्यो हाफ प्यान्ट लगाएको हाफ प्यान्ट धोएर यसरी सुकाएको छु, मोबाइल यहाँ फालेको छु भनेपछि सबै कुरो फेरि पुनः पुलिस गएर त्यही त्यही ठाउँबाट सबै बरामद गर्छ, हतियार, मोबाइल, हाफ प्यान्ट। र उसले चाहिँ सम्पूर्ण कुराहरू मैले यो जहिले जसरी मैले अहिले भने हजुरहरूलाई त्यो सबै कुरा उसले आफैले स्वीकार गरेर त्यो भनेपछि आज हामीले जिल्ला अदालतबाट कति 7 दिन होइन, 7 दिन म्याद थप गरेर थप अनुसन्धान गर्ने प्रक्रियामा छौँ।